हजारौं तरिकाबाट अनलाइन पैसा कमाउनको लागि सुझाव दिन सक्छन्, तर नेपालको सन्दर्भमा यो कुरा अझ गाह्रो छ, किनकि कुनै पनि नेपाली ब्याङ्कले अन्तर्राष्ट्रिय मान्यता प्राप्त डेबिट कार्ड र क्रेडिट कार्ड प्रदान गर्दैन, जसले अनलाइनबाट पैसा निकाल्न गाह्रो बनाउँछ। यद्यपि नेपालमा पैसा कमाउनका विभिन्न विकल्पहरू छन्, तर अनलाइन पैसा कमाउनु साँच्चै रमाइलो र लाभदायक छ र एकदम सजिलो पनि छ। यदि तपाईसँग अनलाइन काम गर्ने इच्छा छ भने, तपाई विद्यार्थी हुनुहुन्छ वा तपाई पार्ट टाइमको रूपमा काम गर्न चाहनुहुन्छ र शून्य लगानीको साथ सुरु गर्न चाहनुहुन्छ भने भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। हामीले तपाईको घरबाट अनलाइन काम गर्दै मजाले पैसा कमाउने सजिलो उपायहरूको सूची यो भिडियोमा बनाएका छौँ। पहिलो हो युट्युब च्यानलबाट कमाउनुहोस्। अनलाइन पैसा बनाउनको लागि सबभन्दा सजिलो तरिका मध्ये एक युट्युबबाट हो। तपाईको युट्युब च्यानल बनाउनुहोस् र तपाईसँग राम्रो ज्ञान भएको केही विषयको बारे भिडियोहरू बनाउनुहोस्। तपाई गुगल एडसेन्सको प्रयोग गरेर तपाईको युट्युब भिडियो मुद्रीकरण गर्न सक्नुहुन्छ। गुगल एडसेन्सका लागि योग्य हुन तपाईले योग्यता आवश्यकताहरू पूरा गर्नै पर्छ। तपाईको च्यानलमा गत 12 महिनामा 4000 घण्टासम्म भिडियोहरू हेरिएको हुनुपर्छ र तपाईको च्यानलसँग कम्तीमा पनि 1000 सदस्य अर्थात् सब्सक्राइबर्स हुनुपर्दछ। एक पटक तपाईले योग्यता मापदण्ड पूरा गर्नुभयो भने तपाईले तपाईको युट्युब भिडियोबाट कमाउन सक्नुहुन्छ। तपाईको युट्युबबाट कमाएको आय गुगलद्वारा वेस्टर्न युनियन मार्फत भुक्तानी गरिनेछ। युट्युबको लागि भिडियोहरू बनाउनको लागि सबैभन्दा धेरै लाभदायक विषयहरू इन्फो संसार जस्तै प्रेरणा दिने र भरपर्दो कुरा सिकाउने, गेमिङ, फिटनेस, टेक्नोलोजीको समीक्षा, खाना, मेकअप, फेसन, यात्रा, खेल, जनावर, डिजिटल मार्केटिङ, चलचित्र, चलचित्र समीक्षा, फोटोग्राफी, हास्य व्यङ्ग्य, सङ्गीत सिकाउने, नृत्य सिकाउने, अनलाइन पैसा कमाउने आदि विषयहरू यस्ता हुन्छन्। तपाईलाई युट्युब च्यानल कसरी सुरु गर्ने भन्ने बारे अरू केही प्रश्न भए कमेन्ट गर्नुहोला अनि हामी विस्तृत रूपमा तपाईलाई यी कुराहरू सिकाउनेछौँ। दोस्रो नम्बरमा आउँछ फेसबुक। फेसबुकमा पोस्ट सेयर गरेर अर्थात् साझा गरेर कमाउनुहोस्। तपाई फेसबुकबाट अनलाइन पैसा कमाउन सक्नुहुन्छ यदि तपाईसँग अनुयायीहरू अर्थात् फलोअरहरूको राम्रो सङ्ख्या छ। यस विधिको लागि तपाई एक फेसबुक पृष्ठ सृजना गर्न सक्नुहुनेछ र तपाईको दर्शकहरूलाई लक्षित गर्दै हास्य, सङ्गीत, जीवनशैली, यात्रा आदि सम्बन्धित चाखलाग्दा पोस्टहरू पोस्ट गर्न सक्नुहुन्छ। तपाईका कुन पोस्टहरू सबैभन्दा धेरै मन पराइएको, टिप्पणी गरिएको वा तपाईको अनुयायीहरूद्वारा साझेदारी गरिएको छ भनेर हेर्नुहोस्। जुन सामग्रीलाई तपाईको दर्शकहरू चाहन्छन् त्यसलाई नियमित रूपमा पोस्ट गरिरहनुहोस् र तपाईको फलोअरहरूको सङ्ख्या बढाउनुहोस्। उनीहरूलाई तपाईको पृष्ठमा व्यस्त राख्नुहोस्। पोस्ट सेयर गर्न अरूलाई पनि प्रोत्साहित गरेर उनीहरूको टिप्पणी जवाफ दिनुहोस् र उनीहरूको सन्देशहरूमा पनि जवाफ दिनुहोस्। तपाईले पहिले 1 लाख जना व्यक्तिलाई आफ्नो पेजमा व्यस्त दर्शक बनाउने लक्ष्य राख्नुहोस् अनि त्यसपछि तपाईले फेसबुकबाट पैसा कमाउन सक्नुहुन्छ। एकपटक तपाईसँग फेसबुकमा अनुयायी अर्थात् फलोअरहरूको राम्रो संख्या भएपछि तपाई आफ्नो युट्युब च्यानल र भिडियोहरू, तपाईको वेबसाइटहरू र ब्लगहरू, तपाईको उत्पादनहरू र अधिकम लिङ्क पोस्ट गर्न सक्नुहुनेछ। तपाई विज्ञापन उत्पादन र अन्य व्यक्तिहरूको लागि लिङ्कहरू राखेर पनि पैसा कमाउन सक्नुहुन्छ। साथै तपाई स्थानीय व्यवसायहरू, होटलहरू, रेस्टुरेन्टहरू, ट्राभल एजेन्सीहरूमा उनीहरूको व्यवसायको विज्ञापन गर्न पुग्न सक्नुहुनेछ। तपाई एउटा पोस्टको लागि फिक्स्ड दर चार्ज गर्न सक्नुहुनेछ वा पोस्टमा आउने अन्तर्क्रिया अर्थात् टिप्पणी र साझेदारीको आधारमा पैसा चार्ज गर्ने प्रस्ताव राख्न सक्नुहुन्छ। तपाईसँग पर्याप्त अनुयायी अर्थात् फलोअर्सहरू भएपछि तपाई मजासँग घरमा आराम गर्न सक्नुहुन्छ र तपाईको फेसबुक पेज हेरेर तपाईका फलोअरले नै तपाईको अघि पैसा कमाइदिने छन्। तपाई आफ्नो इन्स्टाग्राम अनुयायीहरूबाट कमाउन पनि यही प्रविधि प्रयोग गर्न सक्नुहुनेछ। तेस्रो नम्बरमा आउँछ तपाईका तस्बिरहरू अनलाइन बेच्नुहोस्। तपाईले आफ्नो डिजिटल क्यामेराको प्रयोग गरेर खिचेका फोटोग्राफहरू बिक्री गरेर अनलाइन पैसा कमाउन सक्नुहुन्छ। यदि तपाई एक राम्रो फोटोग्राफर हुनुहुन्छ र धेरै गुणवत्ता भएको फोटोग्राफर हुनुहुन्छ भने व्यक्तिहरू यसका लागि पैसा तिर्न इच्छुक हुन्छन्। तर याद राख्नुहोस्, मानिसहरूको चासो आकर्षित गर्न र तपाईले खिचेको फोटोहरू अद्वितीय हुनुपर्छ। सबैभन्दा पहिले तपाईसँग राम्रो क्यामेरा हुनुपर्दछ र तपाईको फोटोग्राफी सिप तिखार्न धेरै समय लगानी गर्नुपर्दछ। सयौं प्रसिद्ध वेबसाइटहरू छन् जसले तपाईलाई राम्रा फोटोग्राफरहरूको बदलामा मोटो नगद दिन्छन्। तस्बिरहरू बेच्नको लागि केही सबैभन्दा लोकप्रिय साइटहरू Shutterstock, iStock Photo, PhotoShelter, Fotolia, SmugMug, CanStock Photo आदि हुन्। यदि तपाईसँग पहिल्यै फोटोहरू छन् भने तपाईले थुप्रै वेबसाइटहरूमा साइन अप गर्न सक्नुहुनेछ। तपाईको फोटोहरूको पोर्टफोलियो राख्नुहोस् र तुरुन्तै पैसा कमाउन सुरु गर्नुहोस्।
तपाईँ आफ्नो ब्लग, च्यानल वा तपाईँको पृष्ठहरू फोटोग्राफ पोस्ट गर्न पनि सक्नुहुन्छ र मानिसहरूलाई तपाईँको पोर्टफोलियोमा ल्याउन प्रयोग गर्न सक्नुहुन्छ। तपाईँलाई वेबसाइटद्वारा एक कमिसन दिइनेछ जब कोहीले तपाईँको फोटो खरिद गर्दछ। 4 नम्बरमा आउँछ फ्रिल्यान्सिङ गरेर पैसा कमाउनुहोस्। यदि तपाईँसँग टेक्निकल सिप छ भने फ्रिल्यान्सिङ अनलाइन कमाउनका लागि सबैभन्दा लोकप्रिय र लाभदायक विधि हो। यदि तपाईँ ग्राफिक डिजाइन, 3D एनिमेसनहरू, web designing, logo designing, search engine optimization, लेख लेखन, प्रोग्रामिङ वा अनुवाद जस्ता कार्यहरूमा जानकार हुनुहुन्छ भने यो तपाईँलाई अनलाइन कमाउन प्रयास गर्नको लागि उत्तम विकल्प हुन सक्छ। तपाईँको कामको लागि तपाईँलाई पैसा दिने कम्पनीहरू विभिन्न दर्जाका हुन सक्छन्। तपाईँले यस अन्तर्गत प्रति आधारमा पैसा कमाउन सक्नुहुन्छ वा प्रति प्रोजेक्टको आधारमा पैसा कमाउन सक्नुहुन्छ। सबैभन्दा लोकप्रिय फ्रिल्यान्सिङ साइटहरू Upwork, Writing Gigs, Demand Media, College Recruiter, Get a Coder, iFreelance, Toptal, Elance, Freelancer, Craigslist, Guru, 99 Designs, People Per Hour, Freelancers आदि हुन्। फ्रिल्यान्सिङ वेबसाइटहरूबाट कमाउन सुरु गर्न सर्वप्रथम तपाईँले यस्तो एक सिप सिक्न आवश्यक छ जसको लागि मानिसहरूले तपाईँलाई पैसा तिर्नेछन्। त्यसपछि अघि भनिएका कुनै पनि वेबसाइटमा साइन अप गर्नुहोस् र तपाईँको प्रोफाइल पुरा गर्न उनीहरूको अनलाइन टेस्ट लिनुहोस्। एकचोटि तपाईँको प्रोफाइल पुरा भएपछि तपाईँ रोजगारी पोस्टिङ खोज्न सुरु गर्न सक्नुहुनेछ र तपाईँलाई यो काम चाहिँ म गर्न सक्छु भन्ने जस्तो काममा अप्लाई गर्नुहोस्। पहिलो केही हप्ताहरूमा तपाईँले साना कामहरूको लागि अप्लाई गर्नुहोस् वा अरूको तुलनामा कम पैसाको लागि काम गर्नुहोस् र तपाईँको ग्राहकहरूबाट राम्रो रेटिङ्स र समीक्षा लिने प्रयास गर्नुहोस्। जब तपाईँसँग पूर्ण प्रोफाइल हुन्छ, केही राम्रो समीक्षा र पुरा गरेको कार्यहरूको इतिहास तपाईँले ठूला प्रोजेक्टहरूको लागि आवेदन दिन सक्नुहुन्छ। यसमा धेरै धैर्यता चाहिन्छ किनकि फ्रिल्यान्सिङ वेबसाइटहरूमा उच्च प्रतिस्पर्धा छ। ढिलो होस् वा चाँडो तपाईँले एउटा कार्य पाउनुहुनेछ र स्वतन्त्रकर्ता अर्थात् फ्रिल्यान्सरको रूपमा तपाईँको यात्रा सुरु हुन्छ। धेरैजसो केसहरूमा तपाईँले 6 देखि 12 महिनामा आफ्नो जागिर छोड्नको लागि पर्याप्त कमाउन सुरु गर्न सक्नुहुन्छ। तपाईँ आफ्नो खाली समयमा अतिरिक्त पैसा कमाउन आंशिक समय अर्थात् पार्ट टाइम पनि काम गर्न सक्नुहुन्छ। 5 नम्बरमा आउँछ सम्बद्ध मार्केटिङ अर्थात् अफिलिएट मार्केटिङ गर्नुहोस्। सम्बद्ध मार्केटिङ अर्थात् अफिलिएट मार्केटिङ भनेको विकासोन्मुख देशहरूबाट आएका मानिसहरू माझमा विज्ञापनको लागि सबैभन्दा लोकप्रिय विधि हो। यस प्रणाली अन्तर्गत आफ्नो सामानहरू वा सेवाहरू अनलाइन बेच्ने व्यक्तिहरूले कोही तेस्रो पार्टी प्रकाशकहरूलाई आफ्नो वेबसाइटमा मानिसहरू भित्राएर ट्राफिक बढाइदिएको अनुसार पैसा भुक्तानी गर्छन्। तपाईँ एक तेस्रो पार्टी प्रकाशक अफिलिएट बन्न सक्नुहुन्छ जसले अन्य व्यक्तिको वेबसाइटहरूमा मान्छेहरू भित्र्याउँछ। जब तपाईँ एफिलिएट मार्केटिङमा प्रवेश गर्नुहुन्छ र आफूले बिक्री गर्न चाहने कुराहरू चुन्नुहुन्छ, तपाईँलाई एउटा फरक रिफरल कोड वा फरक लिङ्क प्रदान गरिन्छ जुन तपाईँ आफ्नो ब्लगमा, युट्युब भिडियोको वर्णन, पृष्ठहरू र समूहहरूमा पठाउनको लागि राख्न सक्नुहुन्छ। जब इच्छुक ग्राहकले त्यो लिङ्कमा क्लिक गर्छन्, उनीहरू विक्रेता साइटमा पुनः निर्देशित हुन्छन्। यदि उनीहरूले सामग्री खरिद गरे भने तपाईँले आफ्नो कमिसन पाउनुहुनेछ। सबैभन्दा लोकप्रिय सहबद्ध कार्यक्रम मध्ये एक हाम्रै नेपालको खल्ती डिजिटल वालेटद्वारा सञ्चालित भइरहेको छ, जहाँ कसैले सम्बद्ध लिङ्क अर्थात् अफिलिएट लिङ्कद्वारा साइन अप गरेमा 35 रुपियाँसम्म कमाउन सक्छन्। याद गर्नुहोस्, सम्बद्ध मार्केटिङको लागि तपाईँसँग पहिले नै लोकप्रिय website, blog, YouTube channel, Facebook वा इन्स्टाग्राम पेजहरू हुनुपर्दछ। यदि तपाईँसँग केही छैन भने तपाईँ आजै यो बनाउन सुरु गर्न सक्नुहुन्छ। तपाईँ साना कम्पनीदेखि लिएर अमेजन जस्ता ठूला कम्पनीहरूको सम्बद्ध कार्यक्रमको लागि साइन अप गर्न सक्नुहुन्छ। उनीहरूको प्रत्येक बिक्रीको अनुसार तपाईँले 5% देखि 50% सम्म कमिसन कमाउन सक्नुहुन्छ। 6 नम्बरमा आउँछ ब्लग सुरु गर्नुहोस्। ब्लग सुरु गर्नुहोस् र तपाईँको सामग्रीलाई मोनिटाइज अर्थात् मुद्रीकरण गर्नुहोस्। तपाईँ सजिलैसँग ब्लग सुरु गर्न सक्नुहुन्छ र आफ्नो इच्छाको सामग्री लेख्न र मुद्रीकरण अर्थात् मोनिटाइज गर्न सक्नुहुन्छ। ब्लगिङ शून्य लगानीको साथ पैसा कमाउने उत्तम तरिका हो। वर्डप्रेसको साथ तपाईँको वेबसाइट निर्माण गर्न एकदम सजिलो छ, तर यदि तपाईँ पूर्ण रूपमा नयाँ हुनुहुन्छ भने तपाईँ पहिले ब्लगर नामक वेबसाइटबाट सिक्न सक्नुहुन्छ। ब्लगरले उत्कृष्ट सुविधाहरू प्रदान गर्दछ, सिक्न सजिलो छ, त्यसैले तपाईँ आफ्नो सामग्री लेख्न सजिलै सुरु गर्न सक्नुहुनेछ। ब्लग डिजाइन, वेब होस्टिङ आदिबारे तपाईँलाई ज्ञान छैन भने पनि चिन्ता नगरी ब्लग गर्न सुरु गर्न सक्नुहुन्छ। यदि तपाईँसँग डोमेन, होस्टिङ, नेम सर्भर इत्यादि जस्ता वेब प्रविधिहरूको बारेमा सामान्य ज्ञान छ भने र अधिक रोमाञ्चक अनुभव खोज्दै हुनुहुन्छ भने तपाईँ आफ्नो वेबसाइट वर्डप्रेस वा यस्तै अन्य प्लेटफर्म प्रयोग गरेर सृजना गर्न सक्नुहुनेछ।
यदि तपाईँ वास्तवमै अनलाइन पैसा कमाउन चाहनुहुन्छ भने त्यसपछि ब्लगहरू लेख्न सुरु गर्नुहोस्। ब्लगिङबाट कमाउन तपाईँलाई धैर्यता चाहिन्छ र नियमित रूपमा सामग्री लेख्नुपर्छ। तपाईँको लेख सर्च इन्जिनद्वारा अनुक्रमित गर्नको लागि धेरै महिना लाग्छ। यसको अर्थ गुगलमा खोज्दाखेरि तपाईँको ब्लग माथितिर देखिनको लागि धेरै समय लाग्छ। यो तब हुन्छ जब तपाईँको दर्शकहरूले तपाईँको सामग्री भेट्टाउन सुरु गर्छन् र उनीहरू तपाईँको वेबसाइट भ्रमण गर्न थाल्छन्। एकचोटि तपाईँसँग नियमित भिजिटर भयो भने तपाईँले गुगल एडसेन्स र विज्ञापनको लागि आवेदन अर्थात् रिक्वेस्ट गर्न सक्नुहुन्छ। जब पनि कसैले तपाईँको वेबसाइटमा विज्ञापनमा क्लिक गर्दछ तब तपाईँलाई पैसा भुक्तानी गरिनेछ। धेरैजसो लोकप्रिय ब्लगिङ शीर्षक शैक्षिक ब्लगहरू, भाषा सिक्ने ब्लगहरू, यात्रा सुझावहरू, लेखन शैली, स्वास्थ्य र फिटनेस, आत्मसुधार र जीवनशैली, सञ्चार कौशल, आत्मरक्षा, टेक्नोलोजिकल ब्लगहरू, समीक्षा र अन्य धेरै हुन सक्छन्। 7 नम्बरमा आउँछ अनलाइन सर्वे र क्याप्चा सल्भ गरेर पैसा कमाउनुहोस्। तपाईँको खाली समयमा अनलाइन सर्वेक्षण अर्थात् सर्वे लिएर अतिरिक्त पैसा कमाउने उत्तम तरिका हुन सक्छ। विभिन्न प्रकारका कम्पनीहरूले अनलाइन सर्वेक्षणको अवसर प्रदान गर्छन् र सर्वेक्षण पुरा गरे बापत तपाईँलाई पैसा दिन्छन्। केही कम्पनीहरूले तपाईँलाई क्याप्चा समाधान गर्ने कार्यहरू दिन्छन् जुन तपाईँ केही मिनटमा तिनीहरूको वेबसाइटमा साइन अप गरेर सुरु गर्न सक्नुहुनेछ। यस विधिमा तपाईँ केही घन्टाभित्र पैसा कमाउन सुरु गर्न पनि सक्नुहुनेछ, तर तपाईँले यसमा दिने समय र मेहनत अनुसार पैसा अलिक कम लाग्न सक्छ। एकपटक तपाईँ एक अनलाइन सर्वेक्षण र क्याप्चाको लागि साइन अप गर्नु भएपछि तपाईँ सजिलै तोकिएको कार्यहरू पुरा गरेर पैसा कमाउन सक्नुहुन्छ। विभिन्न साइटहरूको आय नीतिहरू फरक हुन सक्छ, त्यसैले यस्तो अनलाइन कार्य सुरु गर्नु अघि तपाईँले राम्रोसँग अनुसन्धान गर्न आवश्यक पर्दछ। अनलाइन सर्वेक्षणको सबभन्दा लोकप्रिय साइटहरू हुन् Swagbucks, Toluna, Vivatic, OnePoll, Valued Opinions, My Survey, YouGov, Ipsos, iSay आदि। तपाईँले यस्ता धेरैवटा वेबसाइटहरू पत्ता लगाउन अनलाइन क्याप्चा सल्भिङ जब्स भनेर खोज्न पनि सक्नुहुन्छ। तीमध्ये केहीमा साइन अप गर्नुहोस् र तपाईँलाई जुन उत्तम लाग्छ त्यही चलाउनुहोस्। यस भिडियोमा भनिएका विधिहरू बाहेक अनलाइन पैसा कमाउने अन्य धेरै तरिकाहरू छन्। यहाँ हामीले पैसा कमाउने केही सबभन्दा लोकप्रिय, सजिलो र निशुल्क तरिकाहरूको बारेमा मात्र छलफल गरेका छौँ। तपाईँलाई यदि यो भिडियो सहयोगी लाग्यो भने यसलाई लाइक अनि सेयर गर्न नबिर्सिनु होला है। हामी पैसा कमाउने अरू पनि यस्तै तरिकालाई समेटेर अरू पनि धेरैवटा भिडियो हाल्नेछौँ। हाम्रो भिडियो सबैभन्दा पहिले हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर छेउको घन्टी थिच्न चाहिँ नबिर्सिनु होला। त्यसै गरी यस भिडियोमा भनिएका तरिकाहरूको बारेमा केही प्रश्न छ भने पनि अप्ठ्यारो नमानिकन तल कमेन्टमा सोध्न सक्नुहुन्छ है। हामी सबैजनाको प्रश्नको उत्तर दिनेछौँ। यो भिडियोलाई सेयर गर्नुहोला र अर्को भिडियो नआउन्जेल सब्सक्राइब गरेर प्रतीक्षा गर्नुहोला है त। नमस्कार।